हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव न्यू भ्लग्समा। सो हामी चाहिँ एकदमै सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू।
खै मै
आजको भिडियो के कस्तो छ भनेर थाहा पाइसक्नु भइसकिसक्यो होला भिडियोको टाइटल थम्बनेल हेरेर पनि। सो आज चाहिँ हामी जाँदैछौँ, कता जाँदैछौँ सिकु? कता जाँदैछौँ थाहा छ? थाहा छैन?
अलैँची बगान भन्न सबैलाई, अलैँची बगान जाँदैछौँ गाइज भन् त, भन् त, भन् छिटो, अलिक मजाले भन् त लु, छिटो भन्न,
भन्न। हामी चाहिँ अलैँची बगान जाँदैछौँ साथीहरू भन् त।
भन् त लु, खाजा साजा बोकेर भन् त। त्यो के हो?
यो के हो, जाँड हो?
त्यो चाहिँ जाँड होइन भन, जाँड होइन त्यो।
सो साथीहरू हामी चाहिँ अब जाँदैछौँ आज चाहिँ अलैँची बगानतिर। खाजा चाहिँ हाम्रो यहाँनिर मुई छ, अनि यहाँनिर चाहिँ हाम्रो उसिनेको फर्सी छ साथीहरू, अलिकति देख्न सक्नुहुन्छ। हँसियाहरू चाहिँ यतातिर छ, यस्तो भइरहेछ हँसियाहरू पनि। नउदिएकन लिएको खासै घारी त फान्नुपर्ने छैन, त्यतिकै यसो पत्करहरू सोर्नुपर्ने छ। त्यही भएर चाहिँ हामीले आज चाहिँ हँसियाहरू चाहिँ नहुँदै लिएको। सो त्यो नै साथीहरू, अब चाहिँ बगानतिरै गएर भेट्नुपर्ने हुन्छ। हाम्रो बगानको हालत कस्तो छ भनेर देखाइ नै हाल्नेछु साथीहरू तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ साथीहरू हामी हाम्रो बगानमा पनि आइसकिसकेको छौँ, देख्न सक्नुहुन्छ बगानको हालत चाहिँ यस्तो छ। अब खाजा चाहिँ टक्कसँगले हामीले यहाँ राखिदिइराखेको छौँ। अब कहाँनिर भरे खाइन्छ त्यो त थाहा छैन होइन, अब जहाँ खाए पनि आएर लगेर खानुपर्ने हुन्छ।
मौरी डुल्छ त हौ।
देख्न सक्नुहुन्छ साथीहरू अलैँची बगानको हालत यस्तो छ। भित्रभित्र चाहिँ यस्तो साह्रो पत्कर छ क्या। अब यो पत्कर चाहिँ सोर्नु पर्छ, पन्जा नलाउनु नि, नाङ्गो हातले गर्नु नि।
किन
अब अलिक पछाडि हामीले यो बगानहरूभित्र यस्तो फाँडेको पनि छैनौँ क्या, घारीहरू पनि फाँडेको छौँ न, घारीहरू पनि फाँड्नुपर्ने चाहिँ भइरहेको छ। तर अब कस्तो भने घारी अलिक पछाडि नै फाँड्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ सुरुमा यहाँ पत्कर झिक्नु लागेको।
सुत्दा पनि हुँदैन मक्कामा।
अलैँची बगानको पत्कर चाहिँ यसरी झिक्नुपर्ने छ साथीहरू, अलैँचीको झ्याङको। अब अलिक पछाडि नै सफा गर्दा पनि हुन्थ्यो, फेरि यो फुल फुल्न थाल्यो क्या। यो तरिकाले फुल्न थालेपछि चाहिँ यस्तो यो नाङ्गो हातहरूले पनि यो फुलहरूलाई खासै छुनु हुँदैन, त्यही भएर चाहिँ अलिक अगाडि नै निकालिदिइहालौँ भनेर हामीले चाहिँ आजदेखि चाहिँ पत्कर निकाल्ने काम गर्दैछौँ साथीहरू। यस्तो छ साथीहरू अलैँची बगानको हालत। अलैँचीको फुलहरू पनि फुल्ने बेला भइसकिसकेको छ। टक्कसँगले चाहिँ अब पत्कर सोर्नुपर्ने हुन्छ आज चाहिँ। आज दिउँसोभरिको काम चाहिँ यस्तै हुन्छ साथीहरू हाम्रो चाहिँ। अनि अब केही दिन पछाडि चाहिँ यो बगानहरू पनि घारीहरू पनि फानिदिनु पर्ने भइरहेछ।
फुल चाहिँ नछो ल भाइ,
यो रुखहरूको पात झरेको क्या खास चाहिँ, अझै यसको यत्रो धेरै छ। अब यो फेरि झर्नु त झर्छ, तर पनि अब यति धेरै चाहिँ झ्याङमा लाग्दैन। चट्टसँगले अब यहाँ तलदेखि हामी चाहिँ सोर्दै सोर्दै आउने हो पत्कर चाहिँ। अहिले चाहिँ साथीहरू हामी पत्कर सोर्दै सोर्दै यहाँ माथि आइरहेको छौँ होइन। अलैँचीको फुलहरू चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ खासै त्यस्तो धेरै पत्कर चाहिँ थिएन, यताउता उतातिर चाहिँ थियो। यस्तो छ साथीहरू अलैँचीको फुलको हालत, यत्तिको भइसकिसकेको छ। यो चाहिँ खासै लेख पनि होइन, खासै औल पनि होइन, ठिक ठिकै जे होस् अलैँचीको फल चाहिँ एकदम राम्रै फल्ने ठाउँ हो। यस्तो छ साथीहरू अलैँचीको फुलको हालत चाहिँ। यत्तिको पातलो हुन्छ हाम्रोतिर चाहिँ अलैँचीको झ्याङहरू, यत्तिको अन्तरमा छ। करिब यो एक एक मिटरको अन्तर छ नि, 1-1.5 मिटरको।
त्यस्तै।
हामी चाहिँ यहाँनिर सफा गर्दैछौँ, यसरी अलिअलि भएको पनि झिकिदिँदैछौँ यहाँनिर। यता उदो उदो चाहिँ गरिसकेर आएको
यो चाहिँ पछि यत्रो यत्रो हुन्छ साथी।
देख्न सक्नु साथीहरू। यसरी यो अलैँचीको झ्याङमा भएको पत्कर किन झिकेको भने हामीले अब यसरी अलैँचीको झ्याङ वरिपरिको पत्करहरू सिनिकै सफा गरिदिएपछि चाहिँ अब फुल फुल्ने बेला, फल लाग्ने बेला भएपछि चाहिँ एकदम मजाले हावा खेल्छ अनि चाहिँ दामी फल लाग्छ क्या। अझै यो बिचतिर पनि त्यसरी खुल्ला ठाउँ हुने चाहिँ राम्रो लाग्थ्यो, तर यो
यो बिरुवा अब झिक्नु पर्ने हुन्छ साथीहरू पछि होइन।
यति लामो लामो भइसकिसकेको छ। अब यही बिरुवा पछि लगेर सार्ने पनि अनि आगो फल्ने पनि यही हो,
यसपालि चाहिँ राम्रो आएको छ साथीहरू बिरुवा।
मिलाएर झिक्नु पर्ने हुन्छ। झिक्दाखेरि चाहिँ अब
कन्ट्याक्ट गर्नु होला, हामीसँग बिरुवा चाहिँ टन्नै छ।
कन्ट्याक्ट त अब आफैले नै त पुग्दैन होला। यी यसरी यो वरिपरिकोले चाहिँ लास्टै बब्बाल फल्छ क्या, ठुल्ठुलो थुङ्गा फल्छ।
यो चाहिँ पछि यत्रो यत्रो हुन्छ।
बिचतिर पनि नफल्ने चाहिँ होइन, फल्छ, तर अलिकति यो बोटहरूले गर्दाखेरि चेपिएको हुन्छ। त्यही नै हो साथीहरू, यस्तो छ। अब यहाँदेखि फेरि उता सफा गर्दै गर्दै जानुपर्ने हुन्छ।
तिनवटासम्म लागेको रहेछ नि एउटैले।
तिनवटा मात्रै हो। यहाँनिर चाहिँ साथीहरू देख्न सक्नुहुन्छ तिनवटा लागेको छैन।
तिनवटासम्म।
यो उतापट्टिको पनि जस्तो छ त, यी हो त चारवटा लागेको छ यसले चाहिँ।
ए उता पनि छ
यहाँनिर यो भयो, यो भयो, यो अनि यी यहाँनिर छ फुल।
उता डबल
जति पनि यो सानो सानो यस्तो देखिराख्नु भएको छ नि, यो पहेँलो पहेँलो यो मसिनो, यिनीहरू चाहिँ सबै फुलपछि फल बनिने हो क्या, यहीँबाट हो फल बनिने। अब बिस्तारै आउँछ। यहाँनिर चाहिँ एउटा चाहिँ यत्तिको फुलिसकेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ यत्तिको भइसकेको छ। अब यो सबै यो माथि टुप्पैसम्म यस्तो भएर आउँछ क्या, अनि त्यहाँदेखि चाहिँ एकदम ठुल्ठुलो थुङ्गाहरू लाग्छ। अब चाहिँ टक्कसँग यहाँदेखि उता जानुपर्ने हुन्छ हामी सफा गर्दै गर्दै। अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ साथीहरू। हामी चाहिँ यहाँ माथिनिरै सफा गर्दै गर्दै यहाँसम्म आइसकेको छौँ। यस्तो छ चट्टसँगले हाम्रो खाजामा चाहिँ फर्सी अनि यहाँनिर छ गाईको मुही।
चिसो छ ल केटा।
अब चाहिँ हामी चाहिँ तिनजना चाहिँ टक्कसँगले खाजा खान लागिरहेको हो साथीहरू। तर अलिअलि फोहोर पस्यो जस्तो छ खाजामा पनि।
पानी पो आउनु थाल्यो।
आकाशबाट पनि पानी पर्नु सुरु हुन लागिसक्यो साथीहरू। यस्तो छ मौसम चाहिँ, यस्तो धुम्म भइदिरहेछ। हामी चाहिँ पुरै अहिले चाहिँ अलैँची बगानभित्र बसेर खाँदैछौँ। बाहिरको भ्यूहरू देखिँदैन, अलैँची बगानै सबै छर्लिएको छ। यस्तो छ साथीहरू, भित्रभित्र यस्तो यो मुनि मुनिको पाताहरू चाहिँ सुकिरहेको छ क्या अलैँचीको, तर माथि चाहिँ हरियो छ। अब चाहिँ टक्क लगाएर खानुपर्ने हुन्छ। खाजामा चाहिँ अझ हाम्रो फर्सी र मुही हो।
गुलियो पर्छ हौ।
कस्तो छ सिकुम फर्सी? अब चाहिँ हामी चाहिँ खाजा खाएर पनि लागिसकेको छौँ साथीहरू। अब फेरि पनि अलैँचीको ज्याङहरू सफा गर्नु भनेर।
ओ यहाँ त छ त यस्तो।
यी यस्तो छ साथीहरू, फुलहरू चाहिँ लास्टै ढक्कमक्क तरिकाले फुलिदिरहेछ। आजको मौसम चाहिँ साथीहरू एकदम अलैँची बगानको लागि चाहिँ बबाल छ भन्दा पनि हुन्छ क्या। यी यस्तो छ अलैँची बगानको हालत। हामी चाहिँ यहाँभित्र बसेर खाएको थियौँ खाजा। दुई भाइ केटाहरू यता आउँदैछ, त्यहाँ पर अलैँचीको बोटहरू हल्लाउँदैछ। आज चाहिँ मौसम यस्तो छ, पानी पर्नु लागिसकेको छ। भाइसँग पानी पर्ने कि अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ। जे होस् अब चाहिँ हामीले अलैँचीको झ्याङको पत्कर पनि निकालिसक्नु लागेको छौँ भन्दा नि हुन्छ। यो ठाउँतिर चाहिँ छैन पत्कर होइन, यहाँ तल पुछार साइड थियो, त्यता सफा गरेर आयौँ। अब यता उतापट्टि छ, यता जाँदैछौँ अहिले चाहिँ हामी। त्यहाँदेखि यहाँ माथि रहेछ, यहाँ माथि टपमा छ। टक्कसँगले सफा गरेर चाहिँ घरतिर जानुपर्ने छ। तर हामीलाई सक्नु दिन्छ कि दिँदैन थाहा छैन। आज पानी पर्ला जस्तो भइराखेको छ। अलैँची बगानको लागि चाहिँ अब पानी आइराखेको छ, अस्तिदेखि नै पानी आउनु सुरु भइसकेको छ। त्यही भएर अहिले चाहिँ अलैँचीको फुलहरू पनि एकदम मजाले रमाएर फुल्दैछ। अब अलैँची बगानतिर चाहिँ एकदम राम्रो हुन्छ पानी आएपछि। तर दुःखको कुरा चाहिँ के हो भने अब मकैहरू छर्नुको लागि बारीहरूतिर चाहिँ गाह्रो छ साथीहरू। यति बेला चाहिँ झ्यासहरू नडढेर होइन, त्यही हो साथीहरू। अब चाहिँ हामी यहाँनिर यतापट्टिको अलैँचीहरूको पत्कर सफा गरिदिइराख्नु पर्ने हुन्छ। यस्तो साह्रो गरी पत्कर चाहिँ अलैँचीको झ्याङमा चाहिँ छ नि त। अब यो चाहिँ सबै पुरै सफा गर्नुपर्ने हुन्छ। यस्तो खतरा यो फुलहरू नै पुरै छ्याप्पै छोपेको छ। अब यो चाहिँ टक्कसँगले सिनिक्कै सफा गरिदिइराख्नुपर्ने हुन्छ। अब यो यत्तिकै छोडिदियो भने चाहिँ अब यो भित्र छ फुल, अनि कसरी हावा खेल्नु पाउँछ त होइन। त्यही भएर चाहिँ अहिले सफा गरिदिइराखेपछि चाहिँ एकदम मजाले हावा खेल्छ। त्यहाँदेखि चाहिँ फुलमै हावा लागेपछि चाहिँ एकदम दामी दामी फल लाग्छ। त्यही भएर चाहिँ यहाँनिर आज हामी चाहिँ आएको छौँ अलैँचीको फुल सफा गर्नु भनेर, पत्कर सोरिदिनु भनेर। अब चाहिँ हामीले पत्कर सोर्नु पर्ने छ साथीहरू। टक्कसँगले चाहिँ यो तरिकाले सफा चाहिँ गर्नुपर्ने छ साथीहरू। सुरुमा चाहिँ हँसियाले कोट्याउनु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ हातले पनि भेट्नुपर्ने हुन्छ। यस्तो साह्रो पत्कर चाहिँ छ साथीहरू, एउटै फुलै नदेखिने गरेको। अब चाहिँ यति गरिदिएपछि चाहिँ दामी हुन्छ। फेरि अलिक पछाडि यस्तो सबै यो फुल फुलिसके पछाडि चाहिँ यसरी हातहरूले छुनु हुँदैन। फेरि हातहरूले त्यति बेला पनि छुइदिइरह्यो भने चाहिँ त्यति राम्रो फल लाग्दैन, फुल छिटै कुहिदिन्छ साथीहरू। त्यही भएर चाहिँ अलिक अगाडि नै गर्नुपर्ने हुन्छ यसरी। यस्तो छ साथीहरू अलैँची बगानको हालत चाहिँ। कामहरू चाहिँ यस्तै नै भइरहेको छ साथीहरू अलैँची बगानको।
हामीले चाहिँ अहिले यता तलदेखि सफा गर्दै गर्दै यहाँ माथि नै आइसकिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ माथितिर पनि छ छन् चाहिँ अलिअलि। अब चाहिँ रात पनि पर्न लागिसकिसक्यो। पानी चाहिँ आज चाहिँ आउनु चाहिँ आएन। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, पुरै धुम्म भइदिरहेछ। यस्तो छ साथीहरू। हामीले चाहिँ यस्तो मजाले सफा चाहिँ गर्दैछौँ। पत्कर देख्न सक्नुहुन्छ साथीहरू, यस्तो ड्याम्मै छ। त्यतातिर पनि पुरै सफा गरेर चाहिँ भ्याइसकिसकेको छौँ। अब चाहिँ अलिअलि मात्रै बाँकी छ सफा गर्नु। आजलाई चाहिँ अब यति नै भन्नुपर्छ। अब चाहिँ रात पनि पर्न आँटिसक्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। यस्तो खतरा गरी सफा चाहिँ गरेको छौँ साथीहरू हामीले चाहिँ। पुरै अहिले चाहिँ ड्याम्म डुम्म ढाकेको छ पत्करले। यस्तो छ साथीहरू अलैँचीको फुल यतिको चाहिँ भइसकिसकेको छ। अब चाहिँ अबको केही महिना पछाडि चाहिँ गोटी लाग्नु सुरु हुन्छ। अहिले चाहिँ फागुन भयो, अब चैतदेखि चाहिँ सुरु हुन्छ साथीहरू। चिको फल लाग्नु पनि सुरु हुन्छ। कस्तो भयो सिकम आज?
राम्रै।
राम्रै भयो होइन होला। सो त्यही नै साथीहरू, आजको भिडियो चाहिँ यति नै। कस्तो लाग्यो साथीहरू भिडियो, कृपया कमेन्टमा प्रतिक्रिया दिनु होला। साथसाथै च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै।